एउटा कुरा के भन्न चाहन्छु भने साथीहरू, फेरि पनि म भन्न चाहन्छु, आज निकै नै निकै नै बवाल भएको छ, आज धमाल भएको छ, आज सुदूरपश्चिम रोयलले पुरै हल्लाएको छ, सुदूरको शान मैदानमा तुफान गरेको छ। मलाई निकै नै खुसी लागेको छ। टाइगर टिमले टाइगरको क्याप्टेन्सीमा सबै टिमलाई मलाई लाग्छ टाइगर नै बनाइदिए भन्छ नि, जस्तोको सङ्गत गरिन्छ सबै खेलाडी त्यस्तै हुन्छ। मलाई आज त्यस्तै लाग्यो। टाइगर जुन क्याप्टेन हाम्रो थियो उसको सङ्गतमा सबै टिमले जुन किसिमले ब्याटिङ बलिङ हेर्नु न पुरै ब्याक स्टेजमा थिचिदिएको थियो काठमाडौँले, चाहे ब्याटिङमा होस् 2-3 विकेट धनाधन आउट हुँदा 5 विकेट जाँदा जम्मा 50 रन थियो, त्यहाँबाट 140 रनसम्म बनाउनु जुन किसिमले हरमित सिंहले जुन ब्याटिङ गर्यो बवाल बवाल धमाल होइन। र दिपेन्द्र सिंह ऐरीले जुन छक्काहरू हान्यो, जुन हरमित सिंहले छक्कै छक्का हानेर हाफ सेन्चुरी बनायो, निकै नै बवाल। त्यहाँसम्म पुग्नु पनि ठुलो कुरा हो, जबकि कमेन्टेटरदेखि लिएर सबैले 110 120 पुग्छ कि अथवा 100 पनि पुग्दैन कि, कुनै बेला यस्तो सिचुएसन भएको थियो कि 110-20 पनि पुग्छ कि पुग्दैन जस्तो लागिरहेको थियो। त्यहाँबाट राइज गरेर यहाँसम्म पुग्नु 140 पुग्नु र त्यो पछि बलिङ गर्न आउँदाखेरि सुरुवातमै 2 विकेट लियो, तर त्यो पछि जुन किसिमले मिलनले चाहिँ के भन्छ पार्टनरसिप बिल्ड गरिरहेको थियो, मलाई त लाग्यो फेरि गेम गयो कि फेरि त्यहाँबाट होइन फेरि हरमित सिंह भन्नु सबैले चाहिँ ईशान पाण्डे, डाक्टर ईशान पाण्डेले जुन किसिमले कमब्याक गर्यो, त्यो पछि लास्टतिर कुलिङले जुन किसिमले कमब्याक गर्यो, त्यो चाहिँ निकै नै बवाल। सुदूरपश्चिम म फेरि पनि भन्न चाहन्छु टिम टु वाच यो ताली। यदि सुदूरपश्चिमले म फाइनल त ठिक छ, जो जाओस् जितोस् होइन, शुभकामना छ, तर फाइनलसम्म पनि यदि सुदूरपश्चिम नगयो भने I will be surprise. जब हेर्नु न आज होइन क्रिस लेन ब्राउनदेखि लिएर कोही चलेको छैन, यति रन जब कि भनौँ न राम्ररी को चल्यो त, ल दिपेन्द्र सिंह अहिले पनि राम्ररी चलेको होइन, अलि बच्यो भनौँ न, क्या छुटेर बच्यो हामीले हेऱ्यौँ, त्यति हुँदा पनि 140 र यति रन बनाएर देखाएको छ। यस्तो टिम बलिङ पनि हेर्नु, हरमित सिंह त्यस्तै बवाल रनै दिँदैन, धामी त्यस्तै होइन, त्यस्तो बवाल गरेछ। ईशान पाण्डेले पनि बलिङ हेर्नुभयो, विकेट लियो, कुलिङ त्यस्तै होइन, 101 बलिङ ब्याटिङ फिल्डिङ त झन् हेरिहाल्नुभयो, कस्तो टप नच थियो फिल्डिङ होइन। क्याप्टेन नै आफू एग्रेसिभ र त्यस्तो भएपछि सबै टिमले जुन किसिमको क्याच लिइरहेको थियो, जुन किसिमको फिल्डिङ गरिरहेको थियो, एकदम बवाल। मलाई चाहिँ वान अफ the best लाग्यो। अहिलेसम्मको जति टिमहरू हेरेको छु म वान साइडेड, तपाईँ भन्नुहोस् वा जे भन्नुहोस्, तपाईँले फेभर गर्नुभयो भन्नुहोस् कि के भन्नु, टिम पेपरमा पनि अगाडिदेखि म भनिरहेको थिएँ वान अफ the best देखिएको छ पेपरमा पनि। र एउटा कुरा के भन्छु भने टिम वाइज पनि बवाल देखेको छ। हो, ब्याट्सम्यानहरू अलि चलेनन् होला, अलि राम्रो देखिएनन् होला होइन, तर हेर्नु न जुन बेला मेन टप ब्याट्सम्यानहरू जब कि क्रिस लेन, ब्राउन होइन, दिपेन्द्र पनि राम्रो, त्यति नचल्दा पनि अथवा पाण्डे भनौँ होइन हाम्रो डक्टर नचल्दा पनि यति रनसम्म पनि जब बनाउन सक्छ जुन टिमले, अथवा हेर्नु न 2-3 विकेट लिएपछि पनि कुनैले 140 रन थियो होइन, 50 60 70 रन हेर्नु 80 रन जब बनाइसकेछ त्यहाँबाट 23 रनसम्म प्याकले जित्न सक्छ। यस्तो टिम हेर्नु त बलिङ त्यस्तै बवाल छ, हेर्नु 101 खेलाडी छन्, ब्याटिङ त्यस्तै छ, फिल्डिङ त्यस्तै छ। यदि यो टिमले चाहिँ यदि यो ताली फाइनलमा पुग्ने छैन भने र फाइनलमा पुगेर जित्ने छैन भने I will be surprise. म यहीँबाट भन्न चाहन्छु एक एक प्लेयर म एकदम बवाल छ, फिल्डिङ ब्याटिङ बलिङ सबै कुरा टप न छ, एउटा टिममा हुनुपर्ने सबै गुण देखिएको छ। पहिला मैले भन्थेँ पेपरमा राम्रो छ, पेपरमा राम्रो छ, तर अहिले म देख्दैछु पेपरमा होइन फिल्डमा पनि त्यसै राम्रो छ। र अझ यसमा सुनमा सुगन्ध भन्छ नि, त्यो के थियो भने जुन किसिमले क्रिस लेन, ब्राउन होइन, जो कुलिङ सबले जुन किसिमले क्याप्टेनलाई सजेस्ट गरिरहेको थियो अझ यस्तो होस्, त्यसले चाहिँ के देखाउँछ भने टिम एकजुटता कति छ होइन। र क्रिस ब्राउनले त तपाईँले देखि के अरे सरी क्रिस लेनले त तपाईँ देख्नु कति एक्साइटेड थियो, ऊ नेपालमा म्याच खेल्न हेरिरहनु भयो, पोस्टका पोस्ट कति राखिरहेको थियो। योले देखाउँछ कि टिम स्ट्रेन्थ पनि निकै नै बवाल छ। कुनै टिममा के हुन्छ कि यस इन्डिभिजुअलले राम्रो खेलिरहेको छ ल ठिकै छ भने, तर यो टिममा चाहिँ टिम इन्डिभिजुअल पनि बवाल देखे, सबै सेलिब्रेसन गरिरहेको छ, सबै एकजुट, विदेशी खेलाडी नेपाली खेलाडी होइन, हामीले कति देख्यौँ होइन। आसिफलाई हेऱ्यौँ होइन, कति ब्राउनसँग कति कुरा गरिरहेको, क्रिस लेनसँग कुरा गरिरहेको र के भन्छ हाम्रो क्याप्टेन दिपेन्द्रलाई चाहिँ सजेस्ट गरिरहेको, गर्ने नगर्ने उसको हातमा थियो होइन, यता गर उता गर, तर चाहिँ सजेस्ट गरिरहेको जुन किसिमले थियो मलाई चाहिँ निकै नै राम्रो लाग्यो होइन। हरमित सिंह पनि आएर मेरो बलिङमा चाहिँ यतातिर राखिदिए अझ राम्रो हुन्थ्यो जुन किसिमले थियो, त्यो चाहिँ मलाई निकै नै राम्रो लाग्यो। एकदम अल the best सुदूरपश्चिमलाई म यहीँबाट फेरि पनि भन्न चाहन्छु, Sudurpashchim one of the best team देखिएको छ अहिलेसम्म चाहिँ। जतिवटा लगभग एउटा लुम्बिनीले खेल्न बाँकी छ न त सबै टिमले चाहिँ खेलिसकेको छ। यतिमा हेर्दा चाहिँ Sudurpashchim one of the best team मैले देखेको छु र नो डाउट के भन्छ कप विनर, एनपिएल विनर हुन सक्ने कुनै नहुन सक्ने कुनै कमी त्यसमा मैले देखिनँ। त्यसैले अल the best Sudurpashchim यहीँबाट भन्न चाहन्छु।